हेलो गाइज, नमस्ते र स्वागत छ हजुरहरूलाई मेरो च्यानलमा। म चाहिँ अहिले फिलहाल आएको छु काठमाडौँ र हजुरहरू सोच्नुहुँदै होला कि म किन काठमाडौँ आएको छु भनेर, र मेन कारण मेरो काठमाडौँ आउने चाहिँ यहाँ आउनुहुन्छ। उहाँको नाम चाहिँ हो अर्पणा आचार्य, तपाईँहरूले चिन्नु नै हुन्छ होला, मेरो कजन। अनि अहिले हामी काठमाडौँको यो कुन स्ट्रिट हो यो मलाई केही थाहा छैन, हामी यहाँ आएको छौँ र अर्पणाले चाहिँ भोइस अफ नेपालको फाइनली भोइस अफ नेपालको सिजन 6 को चाहिँ उसले भोटिङ राउन्डसम्ममा आउनु सफल भएको छ यो, र बधाई छ तँलाई, मैले Already गरिसकेको हो।
Thank you.
हामी जाँदैछौँ भोइस अफ नेपालको सेटमा, जहाँ चाहिँ उसको प्र्याक्टिस चल्दैछ। अब आज र भोलिको प्र्याक्टिस छ, त्यहाँबाट मात्रै उसको लाइभ राउन्डमा पुग्छ, मतलब त्यहाँबाट मात्रै टेलिकास्ट अब कहिले हुन्छ त्यो मलाई केही सिस्टमहरू थाहा छैन र त्यही सुटिङहरू हुन्छ, के के हुन्छ त्यो भित्रको कुराहरू मलाई केही इन्फर्मेसन छैन।
Shooting.
मलाई यति याद छ कि मेरो कजन पुगेको छ भोट लाइभ राउन्डसम्म र म एकदमै खुसी छु। र यहाँसम्म आउनुको पछि धेरैजनाको अब आशीर्वाद सपोर्टले गर्दाखेरि मात्रै यहाँसम्म आइपुगेको छ र यति नै सपोर्ट अझै उसको यहाँबाट अघि जानुमा पनि त्यति नै सपोर्ट चाहिन्छ र इनफ्याक्ट त्योभन्दा बेसी चाहिन्छ, किनभने अब हो भोटिङ राउन्ड। सो भोटिङ राउन्डमा हामी सबैजनाले भएर अर्पणालाई जिताउनुपर्छ भन्ने प्रयासमा छौँ र अहिले चाहिँ जाँदैछौँ उसको सेटमा र त्यहाँनिर गएर म पनि हेर्नेवाला छु। फर्स्ट टाइम हो म, इभन काठमाडौँ आएको नै फर्स्ट टाइम हो। सो यहाँ कस्तो के हुँदो रहेछ भोइस अफ नेपालमा, अब सेटमा, नेपालको सेटमा कस्तो के हुँदो रहेछ त्यो डल्लै कुराहरू हेर्न छौँ। सो तपाईँहरू बनिरहनुहोस् मेरो साथमा। तँलाई के भन्नु छ?
गाइज, अब अहिले म है लाइभ राउन्डमा पुगेको छु र मलाई धेरै धेरै सपोर्टको जरुरत पर्ने छ हजुरहरू सबैजनाको, र त्यसले गर्दाखेरि हजुरहरू सबैजनाले मलाई सपोर्ट गर्नुहोस्, भोट गर्नुहोस्।
हजुर एकदम एकदम गर्नुहोस्। र अहिले जाँदैछौँ, अब हामी पुगेर देखाउनेछौँ के हुँदो रहेछ ल। यो चाहिँ हो भोइस अफ नेपालको सेट र भित्रको देखाउनु सायद मिल्दैन पनि होला। सेटभित्र हामी पसिसकेको छौँ र तपाईँहरू बनिरहनुहोस् ल। काठमाडौँको सिटी सेन्टरमा छौँ, अर्पणाको लागि लुगा खोज्दैछौँ अनि हेर्दैछौँ। सोचे जस्तो पाएको चाहिँ छैन, बा पाउँछ भन्ने आशा छ।
केही पाएन।
एकछिन थप्नु त
केही पाएन अरे यहाँनिर सिटी सेन्टरमा। खोइ लाइटले गर्दा साह्रै बेसी टल्क्यो मेरो क्यामेरा हो। अहिले चाहिँ हामी अर्पणाको लुगा फाइनली हामीले कन्फर्म गरिसक्यौँ। अन्त उहाँ चाहिँ यता हुनुहुन्छ र अहिले चाहिँ तपाईँहरू गेस गर्नु सक्नुहुन्न होला हामी यहाँ के भन्छ त्यसलाई, हामी अहिले यहाँनिर कोसँग छौँ भनेर हो।
न्यु रोड
र तपाईँहरूलाई म देखाउने छु।
धडाम।
हामी छौँ सरसँग, उदय सरसँग। र अहिले सरले हामीलाई घुमाउनु हुँदैछ काठमाडौँ। मेरो चाहिँ फर्स्ट टाइम हो काठमाडौँ आएको म, त्यसले गर्दाखेरि सरले कता कता पो सर घुमाउनु भयो तपाईँले?
अहिले न्यु रोड, दरबारमार्ग, दरबारमा किङ्स वे, किङ्स वे गएर आयौँ।
र त्यति है, पनि कता कता गएँ म जानु चाहिँ
त्यहाँबाट किङ्स वे टुँडिखेल, त्यहाँबाट हुँदै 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 न्यु रोड पस्यौँ। न्यु रोडबाट निस्किँदैछौँ हामी।
अहिले।
अनि त्यहाँबाट
अनि अहिले मात्रै मलाई रियलाइज भयो कि मैले भ्लग गर्दै थिएँ भनेर।
ओके,
अनि त्यो चिज मलाई सरले सम्झाइदिनु भयो र मैले गर्दैछु।
यति मग्न त्यो गफमा।
अनि अरू के गर्नु अब?
अरू अब हामी फेरि जाँदैछौँ, एक राउन्ड घुम्छौँ, फेरि
अरू अहिले कहाँ एक राउन्ड कता घुम्छौँ सर हामी?
एक राउन्ड घुम्दैछौँ। अब जहाँ जहाँ जाँदैछौँ हामी म भन्छु हो।
तपाईँहरू बनिरहनुहोस् यसरी नै अनि हेर्नुहोस्।
सिस्टम
अँध्यारो अँध्यारो छ, अनि म देखाउँछु तपाईँहरूलाई यहाँको बाहिर कस्तो छ भ्यू।
ब्याक क्यामेरा गर, ब्याक क्यामेरा गर।
अब यहाँ अहिले
सबै मन्दिर जस्तो खाले छ है।
पुरानो मन्दिरहरू हो नि त, यस्तै हुन्छ
तर दामी।
यो। अब हामी अहिले न्यु रोडबाट निस्क्यौँ।
कहाँ जाँदैछौँ?
अब फेरि यहाँबाट सिधा गयो भने ठमेल, सिधा गएर लेफ्टपट्टि गयो, स्ट्रेट गएर लेफ्ट गयो भने ठमेल भेट्छ।
यो हो सिधा? ए त्यस्तो नजिक हो सर?
अलिक नजिकै छ, नजिक अलिकति स्ट्रेट गएर अलिकति परबाट राइट घुम्यो भने फेरि दरबारमार्ग किङ्स वे भेट्छ।
ए ओके।
अनि अलिकति पर गएर यहीँबाट अलिकति पर गएर लेफ्ट, अलिकति छिटै लेफ्ट गयो भने चाहिँ असन बजार भन्ने ठाउँ छ, असन बजार भेट्छ।
असन।
यो वीर हस्पिटल हो, यो सरकारी हस्पिटल, राम्रो छ एकदम, डक्टरहरू राम्रो राम्रो छ।
ए यो
हजुर, यो वीर हस्पिटल भन्छ यसलाई, सरकारी हस्पिटल हो, राम्रो छ वीर हस्पिटल।
वीर रहेछ नि त,
अनि अब हामी अगाडि बढ्दैछौँ।
जाँदैछौँ।
अब हामी असनको पहिलो गल्ली यो हो, असनको पहिलो गल्ली यहाँबाट छिर्छ, यहाँबाट यताबाट यो असनको पहिलो गल्ली यहाँबाट छिर्छ।
ए यताबाट।
यहाँबाट यो भित्र पनि धेरै राम्रो लुगाहरू पाउँछ, जे पनि पाउँछ, एकदमै।
सामानहरू पनि पाउँछ।
यहाँ
हामी अहिले यहाँनिर
यो चाहिँ कुन जग्गा हो? थियौँ अघि हामी।
यो कमल के भन्छ यसलाई एकछिन है, रानी पोखरी।
ए अघि मैले भन्दा चाहिँ पोखरी खोइ भनेको चाहिँ।
यो रानी पोखरी यही हो। रानी पोखरी यही हो।
त्यो होइन, त्यो कमल पोखरी।
ए कमल, ए यो चाहिँ रानी पोखरी
उताको कमल पोखरी, यो रानी पोखरी हो। रानी पोखरी पानी सुकेको थियो, तर अहिले पानी सबै सफा गरेर भरिसकेको छ। यहाँबाट असन गल्ली छ लेफ्टपट्टि, एकदमै फेमस गल्ली हो यो, असन गल्ली हो, असन भन्छ यसलाई।
यता।
अब हामी यहाँबाट राइट जाँदैछौँ, दरमातर्फ जाँदैछौँ, किङ्सवेतर्फ।
ओके। ए
यो विश्वज्योति पुरानो पिक्चर हल हो। अहिले यो माथि टप हो, अहिले टप राम्रो बनाएको छ, नयाँ बनाएको छ विश्वज्योति।
यो यो ए ए हो रहेछ।
विश्वज्योति
विश्वज्योति।
यस्तो छ। अब हामी अहिले दरमाततिर लाग्दैछौँ। अब भोक लागेको छ होइन, भोक लाग्ला जस्तो भइरहेछ, तर कसैले खान जाउँ भनेको छैन होइन।
हजुर
त्यस्तै छ। अब दुईजना चाहिँ टन्न भात,
कस्तो नि सर?
खाना जाउँ, खाना जाउँ, खाना जाउँ।
दुईजना टन्न भात, दुईजना भात भक्कु भात
होइन भात नखाने, होइन खाऊँ न।
म चिकन स्यालेड पाउँछ भने
टन्न भात खाएर आएको रहेछ,
त के खान्छस्?
जाउँ, म चिकन स्यालेड पाउँछ भने जाउँ।
अँध्यारो। खासै चाहिँ के हो भन्दा अहिले यहाँ हामी घट्ने प्लानमा छौँ कि, अनि कति दिनसम्म यो चल्छ जान्दिनँ, तर यसले चाहिँ चिकन स्यालेड भन्दैछ, त्यो त देखेको छैन त, अलिक नजिकै छ।
म चाहिँ अब 2 दिन 3 दिन, तर म अब सिरियसली डाइट गर्ने। एकछिन,
टन्नै भात खाएर आएको रहेछ।
अब चाहिँ म सिरियसली डाइट गर्ने, अनि त्यसले गर्दाखेरि म भात रोटीहरू केही नखाने, म स्यालेड्सहरू खाने, प्रोटिन खाने, अनि म घट्ने।
वाह स्यालेड घट्ने। सर तपाईँलाई के लाग्छ यो कुरा पोसिबल छ होला?
सलाद खानु पऱ्यो। यो कुरा पोसिबल छ, तर सक्नु पर्यो।
छ। यस सक्नु पर्यो, त्यही त पोसिबल छ होला अर्पणाको थ्रु छ।
एकदमै पोसिबल छ।
बिहान उठेर चिया खान पाउनु
थिङ्क पोजिटिभ भन्ने कुरालाई चाहिँ म एकदमै ध्यान दिन्छु।
यस
जुनै कुरा पनि नसक्ने कुरा केही छैन। अब हाइट चाहिँ बढ्दैन होला, त्यो अर्कै कुरा छ होइन, वेट त घटाउन सकिहाल्छ होइन।
ठिकै, हाइट त अब त्यो नहुने कुरा हो नि त सर।
तर अब
हुनसक्छ, that is also possible.
No, that is not possible, no way.
Yes, अहिले के गर्दैछ याद छ?
के गर्दैछ?
यहाँनिर अपरेट गरेर यो बोनलाई उयो गरेर यहाँनिर कुनै के गरेर हाइट
होइन, त्यो त
कसरी आउँदैन है?
बढाउँदैछ। That is possible. I am के अरे, impossible itself says that I am possible.
होइन, त्यो कोरियनहरूले त सबै घुँडा बढाएर गर्छ नि त होइन।
Okay, we will see if you want to. हजुर यो के हो?
गर्छ।
यो कस्तो दामी
यो पुरानो दरबारै हो पनि, यो एकदमै पुरानो दरबार हो,
दरबार पनि दामी हुनु चाहिँ वाइट डिफ्रेन्ट देख्यो कि लाइटहरूले गर्दाखेरि पुरानो रहेछ।
पुरानो
धेरै पुरानो दरबार हो। अब हामी निस्किँदैछौँ।
आमामामा लाइट।
अब एक राउन्ड हामी घुमेर आज त साउना जानु पर्यो,
आज चाहिँ हामीले सरको टाइम वेस्ट निकै गरिसक्यौँ।
धेरै गरिसक्यो होइन,
सर तपाईँलाई हामीसँग यसरी घुमेर कस्तो लाग्दैछ?
इरिटेट भइरहेको
सर
भन्नु चाहेकै त्यो हो, सोध्नु खोजेकै त्यो हो होइन।
खासै मनमै थियो कुरा चाहिँ,
मैले पनि त्यही भनिदिएँ। अब जे मान्छेले चाहन्छ त्यो डाइरेक्ट भनेको राम्रो होइन।
त्यही सरले गरिदिनु भएको ठिकै हो।
अब हामी चाहिँ यताबाट गएर म हजुरहरूलाई एकचोटि ठमेलको टक्कै
बोलाउनु हुँदै थियो यतानिर आउनु आउनु भनेर। हजुर ऐसला जान्छ।
एकचोटि घुमाइदिन्छु, त्यतातिर हल्का खाजासाजा खाने पनि गर्नु सकिन्छ।
हजुर अब यत्रो टाइम वेस्ट हामीले सरको गरिदिएपछि अब अलिकति उता पनि गर्दा केही त्यस्तो छैन जस्तो लागेर चाहिँ रात पनि परिसक्यो।
लगाइदिउँला चोखो।
अहिले चाहिँ हामी आएको छौँ सबैजना ठमेल बजार यही स्ट्रिट घुम्नुलाई, किनभने नाम पुरै सुनेको हो तर अब कहिले आउनु त्यतिकै भएको थियो। काठमाडौँ नै म फर्स्ट टाइम आएको, त्यसले गर्दा। अनि धेरैवटा जग्गाहरू सरले गाडीबाटै हामी हेऱ्यौँ टक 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 छिटो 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 नउत्रिकन अल्छी लाग्यो। अनि अहिले ठमेल चाहिँ हामी यहाँ स्ट्रिट एक्सप्लोर गर्दैछौँ, तपाईँहरू पनि हेर्नुहोस्।
यो क्लब हो यस्तो।
यहाँ पुरै बेसी क्लबहरू रहेछ। यो चाहिँ चोक अरे, ठमेलको चोक, पुरै बेसी फ्यान्सी अनि क्लबहरू यहाँनिर रहेछ। अब चाहिँ हामी ठमेलको एकदमै राम्रो जग्गा रहेछ यो बुद्ध बार भन्ने। यहाँ तपाईँहरू हेर्न सक्नुहुन्छ कस्तो दामी छ यसको इन्टेरियर। वाउ, उहाँले पनि यहाँ भिडियो गर्नुहुँदैछ। ए हेर्न सक्नुहुन्छ जो, हेर्नुहोस्, एस्थेटिक, ट्रेडिसनल एस्थेटिक रहेछ।
बुद्ध बार भनेको, तर प्रपर थिम पनि तपाईँहरू हेर्न सक्नुहुन्छ, त्यस्तै रहेछ। यहाँनिर स्यालेड मगायौँ घट्ने भनेर, अनि अहिले यहाँ सरले खाँदा खाँदै उसलाई खुवाउँ खुवाउँ भएर यो चिकन पनि खाइन थाली।
Keto diet, keto diet.
किटो डाइट भनेर चाहिँ यहाँ बहाना दिनुहुँदैछ।
किटो डाइट गरेको, प्रोटिन चाहिन्छ शरीरलाई।
यो खानुभन्दा अगाडि सर तपाईँले किन यो मगाउनु भएको, हामी यो स्यालेड खाएको भनेर भन्दै थियो, तर यी सरले खाएको देखेर है, तर यो चाहिँ अझै मलाई पनि मिठो छ भनेर भन्दैछ।
कस्तो दामी छ खा।
अँ त्यही ल मसँग चाहिँ के हुँदैछ भने नि एकदम सेवक बदलिया जज्बात बदलिए।
अब 2 दिनमा म घट्दिनँ नि त। अन्त
मर्निङ हजुरहरूलाई, आज हो डे 2 र आज पनि हामी सुटको लागि जाँदैछौँ। हिजो पनि यसको कतिवटा लुगाहरू हेर्नुपर्ने थियो, त्यसले गर्दाखेरि हामी ढिलो ओऱ्यो अनि एकदम बेलुका भइसकेको थियो र मैले त्यहाँबाट उता भ्लग कन्टिन्यू गर्नु पाइनँ। अनि आज चाहिँ अहिले ब्रेकफास्ट गरिसकेर हामी जाँदैछौँ सुटमा। त्योभन्दा अगाडि हामी सरको स्टुडियो जाँदैछौँ है, सरको स्टुडियो जाँदैछौँ, उदय सरको। अन्त यहाँ अर्पणा र म बसिरहेको छौँ। यहाँनिर धुलो पुरै बेसी छ, मार्गी लाग्दैछ हो, मास्क लगाएर हिँड्नु पर्दैछ। अनि म देखाउँछु तपाईँलाई सरको स्टुडियो। अनि जाँदैछौँ त्यहाँनिर। अब हामी को को हुन्छ त्यहाँनिर, दुई तिनजना हुन्छ सरकै, अब कोचकै अन्डरको जो तिनजना कन्टेस्टेन्ट छ उहाँहरू हुनुहुन्छ र सर हुनुहुन्छ।
3 जना
अब जाउँ, तपाईँहरूलाई पनि देखाउँछु। हामी चाहिँ अहिले आयौँ सरको स्टुडियो। सरको स्टुडियोको अपोजिट कफी सप रहेछ र एज युजल सरको फेभरेट अमेरिकानो अर्डर गर्दैछ अहिले। मैले सर पनि देखेँ बाहिर उपर आउनुहुँदैछ स्टुडियो अगाडिको, अनि यहाँ हाम्रो सर पनि आउनुहुँदैछ। हामी चाहिँ जाँदैछौँ, यो जो मैले अघि देखाएको थिएँ यसको ब्याक साइडमा रहेछ, सो जाँदैछौँ है। ए I see this one यो रहेछ। हेलो सरको स्टुडियो, यहाँ यो सरको अफिस। आजको यहाँ सरसँग चाहिँ सरको टिमको यस तिनजना बोलाउनु भएको थियो।
प्र्याक्टिस सकेर
एकजना दादा आउनु भएन, दावा दादा, दुईजना के पो उहाँको नाम सुजन दा र अर्पणाको चाहिँ प्र्याक्टिस सेसन भयो सरसँग।
सुजन दा
सरको गीत पनि त्यतिकै त्यतिकै के भन्नु एउटा म्युजिकल एटमोस्फियरबाट भर्खर निक्लेको हामी यहाँ बाहिर।
वेट वेट
र अहिले फेरि सरको फेभरेट अमेरिकानो किन्नु,
रेड रेड अमेरिकानो भनेको चाहिँ
रेड होइन है, सरको फेभरेट अमेरिकानो को लागि हामी गयौँ टेक अवे हो।
अझै एउटा अमेरिकानो गरिदिनुहोस्। सिङ्गल सट होला हौ, सोध्न सिङ्गल कि डबल?
अनि सोध्नु खै यता हेर्नु भएको भए त भन्दा हुन्थ्यो, सर चाहिँ उपर आउनुहुन्छ, कुनै कता हुनुहुन्छ कि पछाडि कता नि।
हेर्नु देख्नु नआउँदा गएर भन्।
Sir sir single double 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 यसो गरेर चाहिँ डबल सर्ट भन्नुहुँदै थियो सरले।
डबल।
हो यहाँ क्याफेबाट अब सिधा हामी जानेवाला छौँ तेरो सेटमा, भोइस अफ नेपालको सेटमा। अनि सुट चाहिँ कहिले गर्ने हो फोटोको?
फोटोसुट अहिले बेलुका इभिनिङमा।
अहिले बेलुका फोटोसुट पनि हुनेछ, यसको त्यो पोस्टरहरूको लागि निकाल्नु पर्नेछ। काठमाडौँमै छौँ हामी, अब भोइस अफ नेपालको सेटमा हामी जाँदैछौँ र हेर्नुहोस् होला। ए प्र्याक्टिस सकेर हामी तिनजना जाँदैछौँ।
हेलो,
नमस्कार।
उहाँ त तपाईँहरूले चिन्नु नै भयो होला, इन्ट्रोडक्सन दिनु पर्दैन।
नमस्ते नमस्ते नमस्ते।
अनि यता चाहिँ कमल पोखरी अरे। ए गाडी चाहिँ यहाँ रहेछ, म अगाडि जाँदै थिएँ। यहाँ यो जग्गा चाहिँ कमल पोखरी अरे, देखाउँछु ल। यो जग्गा चाहिँ कमल पोखरी अरे, बेलुका दामी हुन्छ अरे हो। र यो चाहिँ गाडी हो र अब जान आँटेको। आइपुग्यौँ भोइस अफ नेपालको स्टेजमा हामी आइपुगेका छौँ। उहाँ अर्पणाको साथमा हेर्दै गर्नुहोस् होला मेरो भ्लग।
हेलो हेलो, नमस्कार नमस्कार।
हामीले सक्यो हो।
मिठो सुन्दैछ।
अनि यहाँ अर्पणाले पनि प्र्याक्टिस गरिसके, अनि यहाँ दादाहरू हुनुहुन्छ, सबैजनाले गरिसक्नुभयो। अनि सर आउनुभयो, राजु सर यहाँनिर हुनुहुन्छ हो। अनि राजु सर पनि आउनुभयो। अब हामी चाहिँ निस्किने हो, यसको पनि प्र्याक्टिस डन। अन्त हामी यहाँ सेटभित्र छौँ, बेसी Record गर्नु मिल्दैन सबै कुराहरू, सो बाहिर निक्लेर भेटौँ।
Done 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 done.
अब चाहिँ हो ब्याक स्टेज भनौँ। अनि हामीले यहाँनिर यसको प्र्याक्टिस सक्यो, अनि यहाँ बसिरहेको छौँ। यत्तिकै हालिदिन्छु।
हाई काटेको खिच्दैन।
अब हामी जाँदैछौँ फोटो खिच्नुको लागि, अब पोस्टर्सहरूको लागि
फोटो खिच्नु चाहिँ कहाँ जानुपर्छ? हामी फोनमै खिच्दा भइगयो त।
बागबजार, बागबजार प्रोफेसनल फोटोग्राफर,
जाँदैछ हामी फोटो खिच्नुको लागि।
यस सरले भन्नुभयो मजाले।
हाम्रो
कहाँनिर पो हो सर त्यो, कुन जग्गा?
प्रोफेसनल फोटोग्राफरकोमा हामी जाँदैछौँ। उहाँ चाहिँ हुनुहुन्छ एकदमै हाम्रो देशको बेस्ट फोटोग्राफर हुनुहुन्छ नेपालको।
यहाँको नेपाल।
र उहाँ चाहिँ हुनुहुन्छ शिवलाल गुरुङ।
हजुर
उहाँ चाहिँ एकदमै राम्रो, धेरै नामहरू कमाएको। र रेस्पेक्टेड पनि हो। अनि उहाँकोमा फोटो खिच्नु हामी जाँदैछौँ। त्यो चाहिँ ठाउँ चाहिँ बागबजार भन्ने ठाउँ छ काठमाडौँको।
बागबजार, बागबजार भन्ने जग्गा रहेछ।
बागबजार भन्ने ठाउँमा हामी
जानु चाहिँ उसको कामले गएको, तर उनलाई नै अलिकति याद छैन जस्तो छ सर है।
यहाँ छैन जस्तो छ। उहाँ अलिकति हाई काट्नु जस्तो छ।
सरलाई हजुर, उहाँ बिजी मान्छे। म त झन् अब पर्सनल एसिस्टेन्ट अरे, अब त्यही कारण उहाँलाई एकदम सेकेन्डमा राखेर चाहिँ यहाँ म टक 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 गर्दैछु हो।
हजुर,
अनि जाँदैछु। के गर्दै
गर्दैछु।
गर्दैछु।
गर्दैछु
कस्तो सिकाउनु परेको तिमीलाई, अब जबबाट निकालिदिन्छु है म।
गर्दैछु म गर्दैछु। उहाँले नभए मलाई जबबाट निकालिदिनुहुन्छ अरे। गर्दैछु, जाँदैछु, खाँदैछु।
डिरेक्सन मैले गर्न खोजेको कताबाट जाँदा सजिलो हुन्छ भन्ने।
कताबाट रहेछ?
यताबाट रहेछ,
कताबाट? ए
यताबाट जाँदा अलि अप्ठ्यारो हुँदो रहेछ।
यसमा यहाँ चाहिँ सस्तोमा पाउँछ अरे सामानहरू।
पुरा रिजनेबल, राम्रो पनि पाउँछ।
यो कुन लाइन हो हामी जाँदै गरेको? के भन्छ?
यो चाहिँ दरबारदेखि अगाडि घन्टाघर अगाडि घन्टाघर छ यहाँ,
ए घन्टाघर।
घन्टाघर। अब हामी बागबजार लाग्दैछौँ। यहाँबाट लेफ्ट गयो भने
हिजो गएको यही लाइन हो है, यही बाटो है सर।
हिजो गएको यताबाट हो।
रुममा छु मैले, आइपुग्यौँ र अहिले टचअप गर्दैछु। अनि अस्ति उसले जुन राउन्डमा जुन लुगा लगाएको थिएँ त्यही लुगामा चाहिँ हामी उयो गर्ने, के भन्छ, फोटोसुट गर्ने, किनभने यसकै पोस्टर निक्लिनेवाला छ। सो त्यसले गर्दा यहाँनिर यो रेडी हुँदैछ। ठिक छ। र म चाहिँ यहाँनिर झस्लुङ्ग परेर बसिरहेको छु हो, यहाँ एसिस्ट गर्दैछु। यहाँनिर हुनेवाला छ सुट चाहिँ। अनि अब यस्तो हुँदो रहेछ है जिन्दगीमा पनि केही थाहा थिएन। फाइनली सुट खतम भएको छ र यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ पानीपुरी रेडी छ। अब पानी हालेर हामी यहाँ खाने। यहाँ यसले चाहिँ खान्न होला, म मात्रै खान्छु होला हो। अन्त म चाहिँ खाने किन मलाई पुरै पानीपुरी खानु मन परि नै रहेको छ। भक्कु बेसी भोक लागेको थियो आज। सो पानीपुरी खाइसकेर हामी यो जग्गा आएको छौँ। यहाँनिर हामी लन्च गरेर गएर फेरि यसको स्यान्डलहरू के के किन्नु छ। र अहिले चाहिँ हामी यो काठमाडौँमै छौँ, बजारमा छौँ। अब सबै चोकको मलाई नाम त थाहा छैन। सर पनि फर्किनु भयो सुट सकेर। अनि हामी चाहिँ यहाँनिर अब आफ्नो कामहरू छ कतिवटा, त्यसले गर्दा हामी हाम्रो काम सकेर रुम जानेवाला छौँ। कतिको भोक लाग्यो तँलाई?
भोक लाग्यो, I am really very hungry.
हाम्रो थकित भएको अवस्था हो। किन अरे
किनभने हामी 3 किलोमिटर हिँड्यौँ।
हामी 3 किलोमिटर हिँड्यौँ। हिँड्नु चाहिँ लन्च गरेर पचाउनलाई हिँडेको हो। अनि यहाँ के अरे कमल पोखरी आएपछि चाहिँ यहाँदेखि उता हाम्रो पुग्नु अलिकति हामीलाई कठिन परेकोले गर्दाखेरि अब हामी गाडी यहाँ बोलाउँदैछौँ। अनि गएर यसको स्यान्डल किनेर चाहिँ घर जानुपर्ने छ। अँध्यारो पनि हुँदैछ, अँध्यारै त भएको छैन तर हुनु आँट्दैछ। अनि धेरैवटा काम छ, रेस्ट पनि गर्नुपर्ने छ किनभने यसको भोलि हो सुट चाहिँ भोलि हो। त्यसले गर्दाखेरि गले कहाँ हो त्यो चाहिँ?
सिधै सुकेधारा जाउँ ल, सुकेधारा जाउँ सिधै।
सुकेधारा चाहिँ कहाँ हो? हामी उत्रिनेबाट उतै हो। अनि त्यहाँ गएर फेरि वापस आउनु। मलाई चाहिँ केही याद छैन, म चाहिँ यसले भनेकोमा जाँदैछु हो, किनभने उसलाई चाहिँ अलिकति बानी भएको छ, आएर निकै दिन बसिसकी, ट्राभल गरिसकी हो। म चाहिँ अब पाहुना हो, त्यसले गर्दाखेरि के गर्दो रहेछु हेरौँ। अब अहिले चाहिँ हामी मार्केटबाट फर्केको। यहाँनिर एउटा कुरा किन्ने कुरा थियो, तर हेर्दा हेर्दा त्यहाँनिर निकै कुरा किनिन्छ। यी झोला अर्पणाको हातमा हो। अब हामी यहाँ जहाँ उभिएको छु म, यसको अपोजिट रोड क्रस गर्दाखेरि चाहिँ हाम्रो होटल पुग्छ। अनि गएर फ्रेस हुने हो र आजको दिनलाई यसरी नै हामी अन्त गर्ने हो। यहाँ बाहिर कस्तो छ देखाउँछु, हेर्नुहोस् होला। बाहिरको नजरा चाहिँ यस्तो छ। हामी चाहिँ आज अचानक निक्ल्यौँ होइन, रुममा गएर अचानक हामीलाई दादाले बोलाउनु भयो, अनि त्यसले गर्दा हामी निक्लेको थियौँ। अनि बौद्धमा आयौँ। मलाई थाहा थिएन, म फर्स्ट टाइम आएको यो जग्गामा। यी तपाईँहरू हेर्न सक्नुहुन्छ यी। अनि अलिकति के के खाएर ओरेर हामी निस्क्यौँ, अब रुम फर्किँदैछौँ। अन्त हामी सुतिसकेको थियौँ, फेरि उठेर आएको। यहाँ फोटो खिचिहाल्छु म।